गुड मर्निङ, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। म दावा रिन्जिन तामाङ र तपाईँहरू यतिखेर हेर्दै हुनुहुन्छ लर्न विथ दावा। बिएलई अन्तर्गतको क्वेसन नम्बर 17 सल्भिङ गर्ने क्रममा यो भिडियो हो र आज पनि म प्रफिट एन्ड लस र डिस्काउन्ट एन्ड भ्याट, विशेष गरी यो डिस्काउन्ट र भ्याटसँग रिलेटेड क्वेसन छ र उक्त क्वेसनलाई फेरि पनि म सल्भ गर्न गइरहेको छु। केही ढिला नगरिकन हामी आज सल्भिङतर्फ लाग्नेछौँ। क्वेसन यस प्रकारको छ। The mark price of an article is rupees 10,000. If there is 15% discount and 13% VAT on it, find the discount amount, VAT amount and the price to be paid. अब यो प्रश्नमा भनिएको छ कि एउटा आर्टिकल्सको मार्क प्राइस राखिएको छ 10,000, जसमा 15% छुट दिएको छ भने 13% भ्याट लगाइएको छ। अब हामीलाई के के भेटाऊ भनेको छ भने डिस्काउन्ट एमाउन्ट, भ्याट एमाउन्ट र price to be paid. Price to be paid भनेको एसपी विथ भ्याट है, त्यो चाहिँ भेटाउनु भनेको। ल, let's start solving. यसलाई सल्भिङ गरौँ। एज I already said, मैले पहिला पनि भनेको थिएँ र अझ पनि भन्छु, जहिले पनि हामीले स्टार्टिङमा यो खालको क्वेसनहरू सल्भिङ गर्दाखेरि स्टार्टिङमा गिभन कुराहरू लेख्ने हो, के के कुरा दिएको छ त्यो कुराहरू सर्लक्क लेख्ने। जस्तै फर इक्जाम्पल यहाँ हेरौँ, यो क्वेसनमा हामीलाई एमपी दिएको छ, एमपी बराबर रुपिस हामीसँग 10,000 दिएको छ। त्यसै गरी डिस्काउन्ट दिएको छ, डिस्काउन्ट बराबर 15% र in the same way VAT जोडिएको छ 13%। यति मात्र होइन, अब के के भेटाउनु भनेको छ त्यो कुरा पनि यहाँ लेख्ने। जस्तै हामीलाई नम्बर 1 मा डिस्काउन्ट एमाउन्ट भेटाउनु भनेको छ, भ्याट एमाउन्ट भेटाउनु भनेको छ र अर्को भनेको प्राइस टु बी पेड, त्यो भनेको एसपी विथ भ्याट है। अब यो गिभन कुराहरू लेखिसकेपछि त्यस पछाडि हामी कहाँ जान्छौँ भन्दाखेरि हामी सल्भिङतर्फ जान्छौँ। नाउ हामीलाई पहिलोचोटि के भेटाउनु भनेको छ भन्दाखेरि डिस्काउन्ट एमाउन्ट। ल, सुरुमा हामी डिस्काउन्ट एमाउन्ट भेटाउँ। डिस्काउन्ट एमाउन्ट बराबर के हो त? डिस्काउन्ट एमाउन्टको formula discount percent of MP. मैले पहिला पनि भनेको थिएँ, योभन्दा अघिल्लो भिडियोहरूमा पनि भनेको थिएँ कि discount is always calculated in MP or with MP. Okay, एमपीमा discount जहिले पनि के हुन्छ, क्यालकुलेट हुन्छ। अब हेरौँ, डिस्काउन्ट पर्सेन्ट भनेको 15%, 15 upon 100 into 10,000, MP भनेको 10,000 र 10,000 को यो दुईटा जिरो र यो दुईटा जिरो काट्न मिल्छ। So our answer will be 1500। हाम्रो डिस्काउन्ट एमाउन्ट चाहिँ कति निक्ल्यो भन्दाखेरि 1500। अब डिस्काउन्ट एमाउन्ट 1500 निक्ल्यो भने अब हामीलाई के भेटाउनु भनेको छ नेक्स्टमा हाम्रो भ्याट एमाउन्ट। अब भ्याट एमाउन्ट निकाल्दाखेरि हामीसँग के हो त भ्याट एमाउन्टको फर्मुला भन्दाखेरि VAT percent of SP. अब एसपी हामीलाई दिएको छैन, सो भ्याट एमाउन्ट निकाल्नुभन्दा अगाडि हामीले एसपी भेटाउनु पर्नेछ। So will write SP, that is SP after discount है त। यो भनेको चाहिँ एसपी आफ्टर डिस्काउन्ट हो। एसपी आफ्टर डिस्काउन्ट बराबर के हो र हाम्रो formula MP minus discount amount हो नि त है। डिआइएस भनेको डिस्काउन्ट, एएमटी भनेको एमाउन्ट है, डिस्काउन्ट एमाउन्ट। That MP बराबर 10,000 माइनस डिस्काउन्ट एमाउन्ट बराबर कति छ 15,000, ए 1500, सरी not 15,000, 1500 है। अब 10,000 माइनस 1500 गर्दाखेरि कति हुन्छ हामीसँग 8,500। यो क्वेसनमा हामीलाई भेटाउनु भनेको छैन, तैपनि हामीले यसलाई सल्भिङ गरेर निकाल्नु पर्ने हुन्छ, किनकि यो एमाउन्ट बिना, यो एसपी आफ्टर डिस्काउन्ट एमाउन्ट बिना हामीले न भ्याट भेटाउन सक्छौँ न एसपी विथ भ्याट भेटाउन सक्छौँ। त्यो कारणले गर्दाखेरि यो हामीलाई भेटाउन आवश्यक छ। सो हामीले यसरी भेटायौँ है। अब हामी के गर्छौँ, भ्याट एमाउन्ट हामीलाई निकाला भनेको छ। So will find it VAT amount. So VAT amount बराबर के हो त formula? VAT percent of SP. So म फेरि यसमा पनि रिपिट गर्न चाहन्छु, भ्याट जहिले पनि एसपीसँग क्यालकुलेटेड हुन्छ भने डिस्काउन्ट एमपीसँग क्यालकुलेट हुन्छ। So don't be confused. अब भ्याट एमाउन्ट बराबर कति, भ्याट पर्सेन्ट बराबर कति छ? 13% that is upon 100 into SP बराबर कति निक्ल्यो हाम्रो? 8500। अब let's solve it. यो दुईटा जिरो, यो दुईटा zero get cancel. Now 13 into 85 गर्दाखेरि हाम्रो कति आउँछ? Let's multiply it, 1105 rupees. VAT amount हाम्रो कति रहेछ? 1105 रुपिस। अब हामीले यो सल्भिङ गर्ने क्रममा यहाँ हामीलाई के के भेटाउनु भनेको छ? डिस्काउन्ट एमाउन्ट र भ्याट एमाउन्ट, यो दुईटा हामीले भेटाइसकेको छौँ भने अब तेस्रोमा हाम्रो के रह्यो? एसपी विथ भ्याट रह्यो। अब एसपी विथ भ्याट भेटाउनु पर्नेछ। अब हामीले अब हाम्रो अन्तिम एन्सर चाहियो हामीलाई। So will go down again र हामी यहाँ लेख्छौँ एसपी विथ भ्याट बराबर के हो त? SP plus VAT amount. म एमाउन्टलाई एएमटी गर्छु। सो यहाँ तपाईँहरू कन्फ्युज हुन सक्नुहुन्छ होला। योभन्दा अघिल्लो भिडियोमा हामीले SP plus VAT percent of SP गरेको थियौँ भने भ्याट पर्सेन्ट अफ एसपी भन्नु नै के हो त? भ्याट एमाउन्ट हो नि। त्यो कारणले गर्दाखेरि हामीले भ्याट एमाउन्ट राख्यौँ है यहाँ। अब एसपी कति निक्लेको थियो हाम्रो? 8500 प्लस भ्याट एमाउन्ट कति निक्लेको थियो? 1105 रुपिस। सो यसलाई एड गर्दाखेरि हाम्रो कति हुने भयो? 9605 रुपिस। र एसपी आफ्टर र एसपी विथ भ्याट चाहिँ हाम्रो कति निक्ल्यो? 9605। सो लास्टली अब हाम्रो अन्तिम रह्यो। So will write therefore discount amount बराबर कति रहेछ? 1500। भ्याट एमाउन्ट बराबर 1105 र प्राइस टु बी पेड कति रहेछ हामीसँग? प्राइस टु बी पेड यानि कि कति तिर्नुपर्ने रहेछ हामीले? Equals to 9605। So मैले यहाँ कुनैमा पनि रुपिस रुपिस लगाएको छैन युनिटमा। कृपया तपाईँहरूले यो युनिटमा चाहिँ रुपिस लगाइदिनु होला। यसरी हामीले यो खालको क्वेसनलाई सल्भ गर्न सक्नेछौँ। आशा छ हजुरहरूलाई यो भिडियो मन पर्यो होला। कृपया भिडियोलाई लाइक गरिदिनु होला, सेयर गरिदिनु होला तपाईँहरूको सोसल मिडियासमा, तपाईँहरूले साथीहरूसँग, कुनै पनि तपाईँहरूसँग स्टुडेन्ट ग्रुप छ भने स्टुडेन्ट ग्रुपमा पनि सेयर गरेर उहाँहरूलाई पनि मद्दत गरिदिनु होला र उहाँहरूलाई मद्दत हुने बित्तिकै मलाई पनि मद्दत हुन्छ। So hope that you will support me. अर्को लेसनमा भेट हुने बाचाका साथ आज म बिदा लिन चाहन्छु। हस् त, bye, thank you so much.